नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने यो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको कार्यक्रममा हामीले शिक्षा विभागले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरेको शिक्षा सम्बन्धी कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री DFID का सामाजिक विकास सल्लाहकार डाक्टर करुणावन्तसँगको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले अन्य नागरिकहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि उनीहरू अनुकूलको शिक्षाको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शिक्षा विभागले विद्यालय गएर अध्ययन गर्न सक्ने अपाङ्गता भएका विद्यार्थीहरूको लागि छात्रवृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। त्यसैगरी विद्यालयसम्म आएर अध्ययन गर्न नसक्ने अपाङ्गता भएका बालबालिकाहरूको लागि उनीहरू भएकै स्थानमा गएर उनीहरू अनुकूलको शिक्षा दिनुपर्दछ भनेर अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा शिक्षा विभागका निर्देशक, उपनिर्देशक, शाखा अधिकृत तथा यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्दै आएका केही संघ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
शिक्षा लिन पाउनु सबै नागरिकहरूको नैसर्गिक अधिकार भए तापनि अन्य व्यक्तिहरूको तुलनामा बौद्धिक, डाउन सिन्ड्रोम, अटिजम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता लगायतका सिकाइ क्षमता कम भएका अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिन पाएका छैनन्। किनकि हाम्रा शैक्षिक पद्धतिहरू, शैक्षिक सामग्रीहरू, विद्यालयहरू उनीहरू अनुकूल छैनन्। त्यसैले यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनु पर्दछ भनेर शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ। बौद्धिक, डाउन सिन्ड्रोम, अटिजम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता लगायतका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्दै आएको बताउनुहुन्छ शिक्षा विभाग अन्तर्गत समाहित शिक्षा शाखाका शाखा अधिकृत नारद धमला।
शिक्षा विभागबाट अपाङ्गता भएका बालबालिकाको शिक्षाका लागि कार्यक्रमहरू छन्। जटिल अवस्थाका अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू बनाउने र कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। संस्थागत साझेदारीमा शिक्षा विभागले निश्चित बजेट अनुदान उपलब्ध गराउने र संस्थाहरूको पनि केही अनुदान, उहाँहरूको केही योगदान राखेर कार्यक्रमहरू बनाउँछौँ। यस वर्ष 15वटा संस्थासँग अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाका लागि साझेदारीमा कार्यक्रम गर्न समझदारी गरेका छौँ। गरी उनीहरूको लागि शैक्षिक सामग्रीहरू निर्माण गरी उनीहरूको अनुकूल शिक्षाको प्रबन्ध मिलाउनलाई बहु अपाङ्गता भएका बालबालिका र त्यसमा पनि अलि जटिल अवस्थामा रहेका बालबालिकाहरू जो विद्यालयसम्म आइपुग्न सक्दैनन् उनीहरूको लागि घरमै गएर गृह भेट शिक्षा कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई पठन पाठन गर्ने, सेरेब्रल पल्सी यस्ता बालबालिकाहरूको लागि चाहिँ ललितपुरको धापाखेल भन्ने ठाउँमा एउटा धापाखेल सिपी सेन्टर भन्ने छ। मस्तिष्क पक्षघात भएका बच्चाहरूको लागि सहजकर्ताहरूलाई तालिम सञ्चालन गर्न, उनीहरूलाई विशेष सामग्री वितरणका लागि नमुनाको रूपमा स्याहार केन्द्र परीक्षणको रूपमा सञ्चालन गर्नका लागि हामीले साझेदारीमा कार्यक्रम गर्ने गरी समझदारी भएको छ।
सिकाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई पनि उनीहरूको क्षमता तथा रुचि अनुसार शिक्षा दिनुपर्छ भनेर अटिजम केयर नेपाल समाजले सन् 2010 देखि काठमाडौँको नक्सालमा आरम्भ पूर्व प्राथमिक विद्यालय सञ्चालन गरेर प्रारम्भिक तथा व्यावहारिक शिक्षा प्रदान गर्दै आएको छ। अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूको क्षमता तथा रुचि अनुसार विभिन्न विधिहरूको साथै चित्रको प्रयोग गरेर शिक्षा प्रदान गर्दै आएको छ। यस संस्थामा अहिले 17 जना अटिजम भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गरिएको छ। अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजका प्रशासकीय प्रमुख एवं परियोजना प्रबन्धक सुरेन्द्र बज्राचार्य।
यो अटिजम भएका भाइ बहिनीहरू यसमा चाहिँ अब स्ट्रक्चरल टिचिङको कुराहरू आउँछ, उनीहरूको बिहेभियरको कुराहरू आउँछ, कम्युनिकेसन कुराहरू आउँछ। त्यसमा पनि विभिन्न विधिहरू प्रयोग गरेर चाहिँ उनीहरूलाई विशेष शिक्षाको द्वारा चाहिँ हामीले अटिजम भएका भाइ बहिनी सिकाउने गरेका छौँ। कसरी चाहिँ अरूसँग चाहिँ संसारसँग आदान प्रदान गर्ने, कसरी आफूले चाहेको कुराहरू माग गर्ने र दैनिक क्रियाकलापमा चाहिने कुरामा कसरी सहजीकरण गर्ने भन्ने प्रयास गर्छौँ। समावेशी शिक्षा अन्तर्गत पनि हामीले यस सम्बन्धीको वकालतहरू, यस सम्बन्धीको ट्रेनिङ शिक्षा मन्त्रालयसँग पनि समन्वय गरिकन विभिन्न स्कुलका शिक्षकवर्गहरूलाई पनि हामी प्रदान गर्दै आइरहेका छौँ। शिक्षा विभागसँग पनि समन्वय गरेर विभिन्न चाहिँ ठाउँमा गएर पनि शिक्षकहरूलाई अटिजम सम्बन्धीको चाहिँ विशेष तालिम प्रदान गर्दै आइरहेका छौँ। शिक्षा विभागसँग समन्वय गरिकन विशेष गरी चाहिँ शिक्षक वर्गलाई लक्षित गरिकन चाहिँ पनि समावेशी शिक्षा सम्बन्धी पुस्तिका निकालेका छौँ, जसमा अटिजम भएका भाइ बहिनीहरूलाई स्कुलमा पढाउनु पर्ने पक्षमा चाहिँ शिक्षक वर्गले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त र के के कुरा सिक्नु भएमा चाहिँ बच्चालाई सिकाउन सहजीकरण हुन्छ भन्ने विषयवस्तुमा विशेष महत्त्व दिएर त्यो किसिमको चाहिँ हामीले पुस्तिका पनि निकालेका छौँ। यो बच्चालाई भिजुअल लर्नर हुने कारणले गर्दाखेरि त्यो भिजुअल पेक्सलाई कसरी सामान्य तरिकाले विधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुमा फेरि एउटा अर्को एउटा चाहिँ पुस्तिका निर्माण गर्ने प्रयासमा छौँ हामीहरू।
त्यसैगरी शारीरिक कठिनाईको कारण विद्यालयसम्म गएर शिक्षा लिन नसकेका बहुअपाङ्गता, शारीरिक तथा मस्तिष्क पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि भक्तपुरमा रहेको समानताका लागि आवाज नामक संस्थाले उनीहरूको घरमा नै गएर उनीहरू अनुकूलको शिक्षा प्रदान गर्दै आएको छ। यो संस्थाले शारीरिक रूपले हिन्डुलमा कठिनाई भएका, विद्यालयको भौतिक संरचना अपाङ्गता मैत्री नभएको कारण विद्यालयसम्म पुग्न नसक्ने पूर्ण बौद्धिक बहुअपाङ्गता तथा मस्तिष्क पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको घरमा नै गएर शिक्षा दिने गर्दछ। यस्ता व्यक्तिहरूको घर दैलो शिक्षा कार्यक्रमका लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ समानताका लागि आवाज संस्था भक्तपुरका कार्यक्रम संयोजक सुमन पलिखेल।
हामीले यो स्पेसल्ली चाहिँ बहुअपाङ्गता भएका नानीहरूलाई चाहिँ हामी घरेलु शिक्षा कार्यक्रम उनीहरूलाई टार्गेट छ। धेरै जसो चाहिँ सिपी केस ऊ आफैले केही गर्न नसक्ने भएका भाइ बहिनीहरूलाई चाहिँ नेपाल सरकारले कर वर्गको परिचय पत्रको लागि क्याटेगोराइज गरेको त्यही कार्यको लागि हामी फोकस गर्छौँ स्पेसली। अहिले हामीसँग चाहिँ 6 जना जति चाहिँ स्कुल लेभलका भाइ बहिनीहरू छन् भने बाँकी चाहिँ एजिएल ग्रुप जुन शिक्षा विभागमा त हाम्रो यो वर्षको one time support program support हुन्छ, त्यो कार्यक्रमको सपोर्ट चाहिँ यसपालि पनि भएको छ। स्पेसली योपालि चाहिँ घरेलु शिक्षा अन्तर्गत भाइ बहिनीहरूलाई पढाउनलाई नै सहयोग गर्नुभएको छ। जस्तै घुम्ती शिक्षकलाई यातायात खर्च, खाजा खर्च, बच्चाहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण कार्यक्रमहरूमा त्योमा चाहिँ बजेट आएको छ।
अन्य प्रकारका अपाङ्गता भएका बालबालिकाहरू जस्तै बहिरा बालबालिकाहरूको लागि पनि काठमाडौँको नक्सालमा रहेको केन्द्रीय बहिरा विद्यालय मार्फत निशुल्क रूपमा शिक्षा प्रदान गरिँदै आएको छ। यो विद्यालय सञ्चालनको लागि शिक्षा विभागबाट यहाँ अध्ययन गर्ने बहिरा विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने, केही कर्मचारीहरूको तलबको लागि सहयोग गर्ने लगायतका कार्यहरूमा सहयोग गरेको छ। यहाँ सांकेतिक भाषाको माध्यमबाट बहिरा विद्यार्थीहरूलाई शिक्षा दिने गरिन्छ। बहिरा विद्यार्थीहरूको शिक्षाको लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ केन्द्रीय बहिरा विद्यालय नक्साल काठमाडौँकी प्रधान अध्यापक मीना शाह।
अब यो हामीले चाहिँ यो विशेष शिक्षा अन्तर्गत भने यो बहिरा जो चाहिँ नि कान नसुन्ने बच्चा, मुखले बोल्न नसक्ने बच्चाहरूलाई चाहिँ हामीले यहाँ सिकाउँछौँ। यो हाम्रो स्कुलमा चाहिँ पूर्व प्राथमिक 1 2 3 भन्ने चाहिँ छुट्टा छ क्लास 1 मा जानुभन्दा अगाडि, अनि 1 देखिको 10 सम्म सामुदायिक स्कुल सरकै पाठ्यक्रम हो, अनि 11 12 पनि नर्मल स्कुल सरकै पाठ्यक्रममा पढाउँछौँ हामीले। पढाउने चाहिँ हाम्रो माध्यम चाहिँ साङ्केतिक भाषा। अब शिक्षा विभागले नि तलब दिएको छ, पहिला विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ। अब यो स्कुललाई मसलन्द भनेर केही पैसा दिएको छ, अनि अब बस चलाएकोलाई दुईटा जतिको अलि दिएछ।
शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै विद्यार्थीहरूको लागि शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत 32वटा विशेष विद्यालयहरू, 22वटा एकीकृत विद्यालयहरू र 380वटा स्रोत कक्षाहरू सञ्चालन भएका छन्। शिक्षा विभागले 75वटै जिल्लाहरूमा रहेका जिल्ला शिक्षा कार्यालय र 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय र देशभरि रहेका 34,000 भन्दा बढी विद्यालयहरूमा शिक्षा सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसका साथै शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा रहेर काम गर्ने 15वटा संघ संस्थाहरूको सहकार्यमा पनि विद्यालयसम्म पुग्न नसकेका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि सहयोग गर्दै आएको छ। जस्तै उदाहरणको रूपमा भक्तपुरमा रहेको समानताका लागि आवाज नामक संस्थालाई लिन सकिन्छ।
यो संस्थाले शिक्षा विभागको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि काम गर्दै आएको छ। समानताका लागि आवाज नामक संस्थाले घरमा नै आएर पढाउन सहयोग गरेको बताउनुहुन्छ भक्तपुर जिल्लाकी मस्तिष्क पक्षघात अपाङ्गता भएकी व्यक्ति कृष्णा जोन्छे।
मेरो नाम कृष्ण जोन्से, म मस्तिष्क पक्षघात हो। समानताको आवाजको पक्षबाट घरैमा पढ्दैछु। टिचर पठाएर पढाइराख्नु भएको छ। मैले घरमा बसेर टिचर आएर होइन मलाई पढाएर बसेँ। म समानतालाई यही भन्न चाहन्छु, उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु कि मलाई समानताको आवाजमा राख्नुभयो, पढ्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
शिक्षा विभागले विद्यालयसम्म गएर शिक्षा लिन नसकेका अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको पहुँचमा शिक्षा पुर्याउनको लागि भक्तपुर जिल्लाको समानताका लागि आवाज भक्तपुरकै मनोहरामा रहेको बीपी नेत्र प्रतिष्ठान, बाल आँखा नाक कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, ललितपुरको धापाखेलमा रहेको मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपाल, अटिजम केयर नेपाल समाज, बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल, श्रवण दृष्टिविहीन संघ पोखरा लगायतका संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आइरहेको छ। बौद्धिक, अटिजम, डाउन सिन्ड्रोम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू अनुकूलको शिक्षाको लागि पाठ्य सामग्री निर्माण, शिक्षकहरूको तलब उपलब्ध गराउने लगायतका कुराहरूमा सहयोग गरेको छ। अपाङ्गता अनुकूलको सहयोग जुटाएर विद्यालयसम्म पुग्न नसकेका अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न संघ संस्थाहरू मार्फत शिक्षा प्रदान गर्दै आएको बताउनुहुन्छ शिक्षा विभागका उपनिर्देशक एवं समाहित शिक्षा शाखाका प्रमुख गणेश प्रसाद पौडेल।
र अपाङ्गता भएका बालबालिकाहरूलाई अपाङ्गता अनुकूलको सहयोग जुटाएर विद्यालय पद्धतिमा समावेश गर्ने हाम्रो लक्ष्य हो। र यही सन्दर्भमा हामीले अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित काम गर्ने सबै सङ्घ संस्थाहरूसँग जहिलेसुकै सहकार्य गरिरहेका हुन्छौँ, समन्वय गरिरहेका हुन्छौँ। हामीले कुनै पनि बच्चा विद्यालय पद्धतिभन्दा बाहिर बस्न नपरोस्, सबै बालबालिकाहरू चाहिँ पठन पाठनमा सहभागी हुन् भन्ने शिक्षा विभागको चाहना हो। र यो चाहनाको लागि काम गर्ने सङ्घ संस्थाहरू जुनसुकै संस्थाहरूसँग पनि हाम्रो सहकार्य रहन्छ। हामी सबै अभिभावक, सबै नागरिक समाजका अगुवाहरू पनि हुन सक्नुभयो, विभिन्न विद्यालयका स्टाफहरू हुनुभयो, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी हुनुभयो, जो कसैसँग पनि यो अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ सँगसँगै काम गर्न सक्छौँ। र ती बालबालिकाहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने विषयमा चाहिँ सामग्रीहरूको आवश्यकता पर्छ र त्यो सामग्री विकास गर्ने काममा चाहिँ हाम्रो अटिजम केयर सोसाइटी, SLDRC लगायतको संस्थाहरूसँग अहिले यो वर्ष चाहिँ साझेदारी गरिरहेका छौँ।
शिक्षा विभागले सबै प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूले सहज रूपमा शिक्षा लिन सकुन् भनेर उनीहरूको पहुँचको आधारमा छात्रवृत्तिहरू उपलब्ध गराउने काम पनि गर्दै आएको छ। नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि एवं गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्नका लागि नियमित रूपमा अध्ययन गरेको विद्यालय मार्फत प्राप्त गर्न सकिने व्यवस्था गरेको छ। शिक्षा विभागको तथ्याङ्क अनुसार नेपालमा 72,795 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न सामुदायिक विद्यालयहरूमा अध्ययन गरेको पाइन्छ। नेपाल सरकारले विक्रमसम्मत 2073 सालको असार 15 गते शिक्षा ऐन 2028 लाई संशोधन गरेको छ। यो ऐनको धारा 2 को घ को 1 मा र सो ऐनको धारा 6 को 4 उपदफा 3 मा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा दिने व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 24 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको व्यवस्था गरिएको छ। विद्यालयसम्म पुगेर शिक्षा लिन नसकेका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ शिक्षा विभागका निर्देशक मित्रलाल गर्तौला।
शिक्षा विभाग क्षेत्र ठुलो छ। अपाङ्गता भएका बालबालिकाहरूको उसमा काम गर्ने भनेर एउटा शाखा नै हाम्रो छ यहाँ। अथवा शोध कक्षाहरू पनि खोलेका छन्। त्यो शोध कक्षा मार्फत विद्यार्थीहरू चाहिँ हाम्रो नियमित कार्यक्रममा आउँछन्, तर शिक्षा विभागले नियमित कार्यक्रममा आउन नसकेका बालबालिकाहरूलाई पनि विभिन्न शिक्षाका चाहिँ कार्यक्रमहरूमा समावेश गर्दै लाने कार्यक्रम छ। विगत वर्षदेखि नै हामीले त्यस्ता विद्यार्थीहरू अथवा त्यस्ता बालबालिकाहरूलाई हाम्रो मेन स्ट्रिममा ल्याउनको लागि शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सबै अपाङ्गता भएका विद्यालयमा आउन सकिरहेका छैनन्, त्यस्ता विद्यार्थीहरूलाई पनि समेट्ने कार्यक्रम हाम्रो शिक्षा विभागले राखेको छ। कतिजना शिक्षकहरूलाई हामी नियमित चाहिँ तलब खुवाएर पनि चाहिँ त्यस्ता क्षेत्रमा काम गर्न लगाएका छौँ। त्यस्तै गरी अपाङ्गता भएका बालबालिकाहरूलाई छात्रवृत्तिका कार्यक्रमहरू हामीले दिएका छौँ। त्यो छात्रवृत्तिका कार्यक्रमले पनि धेरै समेटेका छौँ। हामीले विभिन्न चाहिँ त्यस्तो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढेका छौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी डीएफआईडी का सामाजिक विकास सल्लाहकार डाक्टर करुणा वन्तसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। डीएफआईडी संस्थाले विशेष गरी नेपालमा गरिबी न्यूनीकरणको लागि काम गर्दै आएको छ। गरिबीको क्षेत्रमा काम गर्ने क्रममा यो संस्थाले अपाङ्गताको क्षेत्रमा पनि काम गर्दै आएको छ। यही असार 8 गतेका दिन यो संस्थाले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिका विभागसँग सहकार्य गरेर काठमाडौँमा अपाङ्गता भएका महिलाप्रति हुने हिंसा न्यूनीकरणमा महिला विकास कार्यक्रमको प्रभावकारिता सम्बन्धी 2 दिने कार्यशाला आयोजना गरेको थियो। आजको कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही कार्यक्रमका बारेमा र यो संस्थाले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कामहरू गरेको छ भनेर डीएफआईडी का सामाजिक विकास सल्लाहकार डाक्टर करुणा वन्तसँग कुराकानी गर्नुभएको थियो। सुनौ उहाँसँगको उक्त कुराकानी।
मेरो नाम चाहिँ डाक्टर करुणा वन्त र म डीएफआईडी भन्ने संस्थामा सोसियल डेभलपमेन्ट एडभाइजरको रूपमा काम गर्छु। डीएफआईडी को लागि चाहिँ ओभरअल ग्लोबली नै संसारभरि नै मुख्य एजेन्डा चाहिँ गरिबी निवारण गर्नु हो र गरिबी निवारण गर्ने क्रममा को गरिब छ भनेर हेर्दा चाहिँ प्राय जसो महिला, जनजाति, दलित, कम पढे लेखेका, गाउँ ठाउँमा बस्नेहरू र त्यसको साथसाथै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुँदो रहेछ। प्राय गरिब उहाँहरूको पहुँच स्रोतमाथि एकदमै कम हुन्छ र साथसाथै उहाँहरूले जान्न पर्ने सूचना पनि उहाँहरूलाई पुगिराखेको हुँदैन। त्यसले गर्दाखेरि डीएफआईडी भन्ने संस्थाको लागि चाहिँ यो अहिले सस्टेनेबल डेभलपमेन्ट गोल भनेर जुन भनिएको छ त्यसमा चाहिँ कुनै पनि व्यक्तिलाई विकासको पहुँचबाट टाढा नराख्ने, लिभिङ नो वान बिहाइन्ड भनेर भनिन्छ, त्यस अन्तर्गत चाहिँ हामीले अपाङ्ग समुदायसँग पनि काम गर्न खोजेका हौँ। डीएफआईडीले चाहिँ महिला मन्त्रालयको यो बालबालिका कार्यालयसँग मिलेर महिला विरुद्ध हिंसा कसरी कम गर्ने भनेर कार्यक्रम 2-4 वर्षदेखि गरिराखेको छ र अपाङ्ग महिलाहरूले चाहिँ आफूसँग भएको हिंसाहरू रिपोर्ट गर्ने, त्यसको बारेमा बताउने अनि सेवा लिने भन्ने कुरा त एकदमै कठिन कुरा हो। अनि हामीले यो रियालिटी देखिसकेपछि महिला मन्त्रालयमा चाहिँ डीएफआईडी को फन्डिङ सपोर्ट छ। त्यो फन्डिङ सपोर्ट अन्तर्गत चाहिँ महिला विरुद्ध लैङ्गिक हिंसा कसरी कम गर्ने भन्ने उसमा चाहिँ हामीले सहयोग दिइरहेछौँ। त्यही प्रोग्राम अन्तर्गत चाहिँ हामीले अपाङ्ग महिलाहरूको पनि मुद्दा के छ त त्यो बुझ्नु एकदम जरुरी छ भनेर यो राष्ट्रिय स्तरको गोष्ठी गर्नुपर्छ भनेर छलफल हामीले महिला मन्त्रालयसँग र विभागसँग थाल्यौँ। यो विभिन्न थरीको अपाङ्गता भएको महिला र पुरुषहरूलाई, संस्थाहरूलाई र जिल्लाहरूको महिला विकास अफिसरहरूलाई ल्याएर यो कार्यक्रम गर्न थालिएको। महिला मन्त्रालय र विभाग उहाँहरूले यो मुद्दामा अझ गहिरो जानकारी बढाउने, अबदेखि अपाङ्ग महिलाहरूलाई हुने हिंसाहरू चाहिँ यस्ता यस्ता खालको रहेछन् है, उहाँहरूलाई चाहिँ अरू आम महिलालाई दिने हिसाबले सेवा दिएर उहाँहरूलाई नपुग्दो रहेछ है भन्ने कुराको आत्मसात गरेर अब नयाँ कार्यक्रमहरू बनाउनुहुन्छ कि जस्तो मलाई लाग्छ। र डीएफआईडी संसारभरि नै हाम्रो कमिटमेन्ट चाहिँ के छ भने हामीले जेन्डर बेस्ड भाइलेन्स फ्री सोसाइटीको सृजना गर्ने, बालिकादेखि लिएर महिलादेखि लिएर जसले पनि हिंसा भोग्छन् उहाँहरूलाई कसरी हिंसाबाट मुक्त गराउने, त्यसको लागि चाहिँ डिफिडले एकदम कमिटमेन्ट नेपाल सरकारको अगाडि पनि जाहेर गरेको छ। र यो जुन अहिले कार्यक्रम डिफिडले सपोर्ट गरेको छ त्यसलाई चाहिँ अझ यो सूचना जुन 2 दिनको वर्कसपबाट प्राप्त हुन्छ त्यसलाई आधार मानेर आफ्नो कार्यक्रमहरूलाई अलि रिभाइज गर्ने, थप एक्टिभिटीहरू राख्ने र अर्को वर्षको कार्यक्रम बनाउँदाखेरि अपाङ्गता भएको महिलाहरूसँग काम गर्ने कार्यक्रमको भोल्युम नै अलिकति बढाउनुहुन्छ कि जस्तो भन्ने हामीलाई आश। नेपाल सरकारसँग जुन हामीले पार्टनरसिप गरिराखेको छौँ विभिन्न कार्यक्रममा कसरी धेरैभन्दा धेरै अपाङ्गता भएको व्यक्तिलाई आफ्नो कार्यक्रममा समावेश गर्ने, कार्यक्रम हामीले जहाँ लिएर जान्छौँ त्यो अपाङ्गता मैत्री कसरी बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिने योजना छ। यो अपाङ्गता भनेको कुनै पूर्वजन्मको अभिशाप अथवा लाज मान्न पर्ने कुरा केही पनि होइन, यो आफ्नो कारणले भएको पनि होइन र अपाङ्गता भएको कुरालाई लुकाउन एकदमै जरुरी छैन र राज्य यहाँ तयार बसिराखेको छ सक्दो सहयोग गर्नको लागि। न आमा बाउको दोष छ त्यसमा, न त्यो बच्चाको आफ्नै दोष छ। त्यसै हुनाले हामीले चाहिँ अपाङ्गता लुकाउनु हुँदैन। त्यो अपाङ्ग भएको व्यक्तिलाई कस्तो सहयोग पुर्याउन सकिँदो रहेछ भन्ने त्यो सहयोग कहाँबाट खोज्न सकिन्छ, के गर्न सकिन्छ त्यसकोपट्टि लाग्नुपर्ने रहेछ। यो भनेको लाइफ टाइममा जो पनि जहिले पनि अपाङ्ग हुन सक्छ कि, त्यसो हुनाले यो अपाङ्ग भएको व्यक्तिलाई हे दृष्टिले देख्नु भनेको चाहिँ उचित जस्तो मलाई लाग्दैन, किनभने यो स्थिति जसको जिन्दगीमा पनि जहिले पनि आउन सक्छ। त्यसै हुनाले कसरी सूचना यस विषयमा प्राप्त गर्ने र उपलब्ध गराएका सेवाहरू कसरी धेरैभन्दा धेरै लिने त्यसपट्टि ध्यान दिनुपर्छ। विकासको पूर्ण अवसर चाहिँ अपाङ्गता भएको व्यक्तिलाई पनि दिनुपर्छ जस्तो मलाई लाग्छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com log on गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालको आयोजना र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा सो वकालतकर्ताहरूको रोजगार तथा स्वरोजगारका लागि क्षमता विकास तालिम कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका कार्य संयोजक विशाल दाहालले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगारीको लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दै कामको पहिचान गर्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसैगरी आयोजक संस्थाका अध्यक्ष मुकुन्द हरि दाहालले उनीहरूको रोजगारी तथा स्वरोजगारको लागि प्रोत्साहन, तरिका, सिकाइ तथा क्षमता विकासको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598 मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। बीपी नेत्र प्रतिष्ठान बाल आँखा नाक कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाको आयोजनामा 15औं दीक्षान्त समारोह भक्तपुरमा सम्पन्न भयो। सो कार्यक्रममा 10 जना दृष्टिविहीन बालबालिकाहरूलाई उनीहरूको जिल्लामा रहेका विद्यालयहरूमा अध्ययन गर्न पाउने व्यवस्थासहित दीक्षित गरिएको थियो। यसै क्रममा रामेछाप जिल्लाकी अभिभावक ईश्वरी रसाइलीले यो संस्थाले आफ्नै छोरीलाई यहाँ बसेर प्रारम्भिक शिक्षा लिने र व्यावहारिक सिप सिक्ने अवसर दिनुभएकोमा संस्थालाई धन्यवाद दिनुभयो। त्यसैगरी सोही संस्थाका कार्यकारी निर्देशक माधव प्रसाद अर्यालले 3 देखि 8 वर्षसम्मका दृष्टिविहीन बालबालिकाहरूको प्रारम्भिक शिक्षाको लागि काम गरिरहेको बताउनुभयो। यसै क्रममा राष्ट्रिय अपाङ्ग मानवाधिकार आयोगका मानव अधिकार आयुक्त प्रकाश वस्तीले यस्ता बालबालिकाहरूको लागि सबै संघ संस्थाहरूले गम्भीरताका साथ काम गर्नुपर्ने बताउनुभयो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाई।
आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।